नमस्कार, कार्यक्रम बेली विस्तारमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकहरू, देशमा जातीय उत्पीडन र जातिय विभेदको अवस्था चरम छ भनिँदै आएको छ र सामाजिक रूपमा यो कुसंस्कारको रूपमा रहिआएको छ। यसबाट नेपालका बहुसंख्यक मानिसहरू पीडित छन् भनिएको छ। यसकारण कि मूलत ग्रामीण भेगमा अझै पनि छुवाछुत र जातिय विभेदको अन्त्य हुन सकेको छैन। जातिय विभेद अन्त्य नहुनुको पछिल्तिर मूलत दलित समुदायका मानिसहरूको आर्थिक हैसियत कमजोर हुनु पनि मूल कारणको रूपमा हेर्ने गरिन्छ। यी कारणहरूबाट नेपालको दलित समुदायमा परिरहेको असर र त्यससँगसँगै सरकारले हरेक वर्ष जसो ल्याउने नयाँ नयाँ योजना, नयाँ बजेटका खाका र कार्यक्रमहरूबाट त्यो समुदायमा परेको प्रभाव र परिवर्तन के छ, आजको कार्यक्रममा हामी यो खोज्ने प्रयास गर्नेछौँ र यो कार्यक्रमको सुरुमा हामी प्रस्तुत गर्छौँ केही समय अगाडि राजधानीमा आयोजना गरिएको एक कार्यक्रममा आगामी बजेटमा दलित समुदायको सहभागिता कस्तो रहन्छ भनेर केही छलफल गरिएको थियो र त्यसको निष्कर्ष कस्तो थियो। हामी कार्यक्रमको सुरुमा यो रिपोर्ट प्रस्तुत गर्छौँ।
शरीरको तल्लो भागमा कपडा छैन, माथिल्लो भागमा पातलो एक सरो लुगा मात्रै छ। पौषको यो जाडोमा खोलाको चिसो बगरमा यी बालबालिका आमालाई सघाइरहेका छन्। दिनभरि बालुवा चालेर कमाएको पैसाले जीवन धान्न धौधौ परेको छ यो परिवारलाई। तर पनि अन्य विकल्प नहुँदा साना लाला बाला बच्चा लिएर दैनिक खोलाको छेउमा बालुवा चाल्दैछन्। स्कुल जाने बेलामा गरिबीका कारण खोलाको चिसो बगरमा यी बालबालिका आफ्नो जीवन धान्ने उपाय खोजिरहेका छन्। बालकदेखि वृद्धसम्म केवल छाक टार्नको निम्ति मेहनत गर्दा पनि जीवन स्तर उठ्न नसकेको यथार्थ घटना पर्वत जिल्लाको बेहुलीबास गाविस 9 बगालेका दलित समुदायको हो। यहाँको हलिया प्रथाले यहाँका दलितहरूलाई दोस्रो दर्जाको नागरिकको रूपमा जिउन बाध्य तुल्याएको छ। वर्षभरि काम गरेर पनि न्यून ज्याला लिनुपर्ने बाध्यता छ।
ऋण त दिनुहोस् हजुर, ऋण त दिनुहोस्। अनि चाहिने मेरा मैले नसके पनि म मरेर गए पनि मेरा छोरा छन्, छोराले पनि हजुरको हलो जोत्ने छन्, हजुरको विपक्ष पनि चाहिने हजुरको छोरा नाति पाला पनि हलो जोत्ने छन्। उनीहरूको चाहिने राम्रो उनलाई खुसी बनाउन सके ल ठिकै छ ऋण कर्जा भन्ने, अनि गरी काम पठाउने, गरी घाँस काटिदिने, गरी दाउरो चिरिदिने, गरी भकारो फालिदिने, अनि जोत्न पर्दाखेरि जोतिदिने। अनि हाम्रो दिहाडी त चाहिने पर्ने कुरो त छैन। अन्त जाम एक दिनको चाहिने 100 150 200 जेलाई देखेर जाम हो नि, ए अन्त गइस् घर चाहिने घाँस काट्न थियो भनेर भन्नुहुन्छ साहुले।
करिब 99% दलितका बच्चाहरू पढ्ने यो स्कुलको पनि न त भौतिक पूर्वाधार राम्रो छ, न त यसको शैक्षिक अवस्था नै।
गुणस्तरीय शिक्षा दिनको लागि हामी पर्याप्त शैक्षिक सामग्रीहरू पनि छैन। अनि हामीसित त्यस्तो हामीसित विद्यालय भवन छैन, फर्निचरको अभाव छ, पिउने पानी छैन, खेल्ने मैदान छैन। अब विद्यालय चाहिँ भत्किएर चाहिँ पुर्नियो कि भन्ने एउटा भयावह स्थिति छ। अनि उसको चाहिँ अब विद्यार्थीहरूको आमा बाबुको स्थिति भनौँ न अत्यन्तै कमजोर छ। तिनीहरू अब खाजा लिएर आउन सक्दैनन्, समयमा खान पाउँदैनन्।
मूलत बजेट समावेशी हुनुपर्छ भन्ने हो मेरो आफ्नो धारणा। समावेशी भनेको जस्तो के हुन्छ भने ठुल्ठुला प्रोजेक्टमा हामीले बजेट हाल्यौँ भन्ने अर्थमा त्यहीँबाट भइहाल्छ होइन। जस्तो सडक खनेपछि त दलित पनि हिँड्छ नि भन्ने जसरी कुरा आउँछ, त्यो पनि ठिक हो, सडक खन्नुपर्छ। तर सँगसँगै दलित समुदायलाई दलित समुदायको विभिन्न क्षेत्रमा जुन जुन क्षेत्रमा चाहिँ दलित समुदाय पछाडि परेको हो त्यो क्षेत्रहरू पहिचान गर्दै त्यो पछाडि परेका क्षेत्रबाट उठाउने खालको विशेष बजेटहरू, त्यस्ता कार्यक्रमहरू पनि हुनुपर्छ।
यो वर्षको बजेटमा अब जुन छुवाछुत के अरे कसुर ऐन पनि आइसकेको छ, आधार पनि छ हामीलाई, त्यो ऐनलाई टेकेर अब हामीले चाहिँ छुवाछुत मुक्त घोषणा गर्ने हो भने गाविस अन्तर्गत अब गाविस राष्ट्रलाई नेपाल छुवाछुत मुक्त घोषणा भनेर त्यसको चाहिँ त्यत्तिकै हुँदैन। अब त्यसलाई गाविस स्तरमा लग्ने हो भने ल यो वर्ष चाहिँ केही नभने 500 गाविसलाई छुवाछुत मुक्त घोषणा गर्ने, त्यो अनुसार कार्यक्रम गर्ने, सचेतना होला, त्यसमा क्यापासिटी बिल्डिङ होला। त्यसलाई चाहिँ इन्सेन्टिभ कसरी जोड्नु पर्यो भने अहिले के छ भने तपाईँले ओडिएफ जुन खुल्ला दिशा मुक्तलाई त्यस चाहिँ राज्यले आफ्नो अरू राज्यले दिने अनुदान, गाविसलाई दिने अनुदानमा यदि त्यो घोषणा भएको भने अनुदान बढी पाउँछ उसले। पछि त्यस्तै किसिमले यदि छुवाछुत के अरे मुक्त गाविस हो भने त्यसले गाविसले पाउने अरू राज्यबाट पाउने अनुदान सुविधा त्यसरी बढ्छ भन्ने किसिमको यदि पोलिसी रूपमा आयो भने, त्यो पोलिसी रूपमा आयो भने त्यसले चाहिँ एउटा सशक्त रूपमा काम गर्छ होला। त्यसलाई चाहिँ एउटा अभियानकै रूपमा सशक्त रूपमा लग्नुपर्छ होला।
योजना आयोगको उपाध्यक्षलाई अन्तर्जातीय विवाह 1000 जति हुन सक्छन्, त्यसको लागि 1 लाख रुपियाँ छुट्टै 10 करोडको बजेट जगेरा गरियोस्, जसको आर्थिक वर्षको अन्त्यमा स्थानीय प्रशासन मार्फत या जिल्ला विकास मार्फत जाने प्रावधान गरियोस्। यसको लागि जोडतोड गरौँ।
यो आगामी बजेट चाहिँ मेरो विचारमा दलित समुदायलाई जसरी अहिलेसम्म चाहिँ एउटा चाहिँ बजेट विनियोजनकरणमा चाहिँ जसरी विभेदीकरण गरिएको छ त्यो नभएर उनीहरूको आधारभूत आवश्यकतालाई परिपूर्ति गर्ने खालको र आधारभूत समस्याहरूलाई समाधान गर्ने गरी नेपाल सरकारले चाहिँ बजेट विनियोजन गर्नुपर्छ र त्यहाँभित्र पनि दलित समुदायभित्रको अन्य समुदायहरूलाई पनि त्यहाँभित्र पनि एउटा वर्गीकृत गरेको एउटा समुदायहरू छन्, ती समुदायहरूलाई पनि समावेशीकरण गरेर उनीहरूको पनि त्यो बजेटमा पहुँच हुने गरी चाहिँ त्यसको चाहिँ बजेट विनियोजन गरेर त्यस ठाउँमा चाहिँ ती समुदायहरूको सहभागिता चाहिँ जनाउन आवश्यक छ।
आगामी बजेट अब हामीले सोचे अनुसारको बजेट त योभन्दा अगाडि पनि दलित समुदाय भनेर एउटा के भन्छ लिखितमा चाहिँ दलितका लागि यो यो गर्ने भनेर बजेट चाहिँ आएको, तर त्यसलाई कार्यान्वयन पक्षलाई र बजेट पूर्ण बजेट नआउने र कार्यान्वयन पक्षमा पनि त्यो कार्यान्वयन स्थानमा नपुग्ने खालको बजेटले चाहिँ हामीलाई काम गर्दैन। यो चाहिँ अब चाहिँ कार्यान्वयन हुने खालको बजेट र वास्तविक दलित समुदायको पहिचान गरी खास दलित समुदायकोमा दलित समुदायभित्र पुग्ने खालको बजेट चाहिँ बन्नुपर्छ।
प्रस्तुत डकुमेन्ट्री अथवा मानिसहरूको आवाज हामीले तपाईँ समक्ष प्रस्तुत गरिसकेपछि आज हामीले स्टुडियोमा नेपालमा दलित समुदायलाई केन्द्रित गरेर ल्याइने कार्यक्रम, योजनाहरू र तिनीहरू लक्षित बजेटको अवस्थाबारे समीक्षा र छलफल गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
त्यस्तै हामीसँग हुनुहुन्छ दलित सेवा संघका अध्यक्ष तथा अधिवक्ता चक्रमान विश्वकर्मा, यहाँलाई पनि स्वागत छ। म सुरुमा लाग्छु दलित सेवा संघको गतिविधितर्फ, के गरिरहेको छ संघ?
धन्यवाद जी। सर्वप्रथम यो दलितहरूको सवालमा यस यहाँहरूको लोकप्रिय मिडियामा हाम्रो आफ्नो विचार राख्ने अवसर दिनुभएको धन्यवाद छ। विशेष गरेर दलित सेवा सङ्घको तर्फबाट जुन एउटा राज्य नेपाली समाजको कलङ्क हो जाति विभेद होइन, एक नेपाली अर्को नेपालीलाई जुन एउटा कथित जन्मको आधारमा जातको आधारमा विभेद गर्ने कलङ्क, त्यसलाई हटाउनको लागि चाहिँ सिङ्गो राज्यको ध्यान आकर्षण गराउने अभियानमा हामी लागेका छौँ र विशेष गरेर हालै राजधानीमा 12 गते हामीले आगामी सरकारको बजेट जुन आइरहेको छ त्यसमा दलितहरूको सवाललाई प्राथमिकता दियोस् राज्यले भन्ने ध्यान आकर्षण गराउनको लागि हालै छलफल चलायौँ।
छलफल चलाउनु भएन, यस एकछिनपछि म त्यो विषयमा आउँछु। म राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू कहाँ पुग्छु। नवनियुक्त उपाध्यक्षज्यू, कस्तो छ आयोगको हालखबर, के छ तपाईँको, के छ?
ठिकै छ, अब हामीले काम सुरु गरेका छौँ।
हजुर,
हजुर, अब 2 हप्ता जति हुन लाग्यो गएको।
कस्तो बुझ्नुभयो आयोगलाई?
होइन, आयोगले धेरै गर्न सक्छ, सरकारलाई धेरै राम्रा सुझाव दिन सक्ने आयोगले त्यस्तो गर्न सक्ने चाहिँ संस्था हो र मलाई पनि त्यस्तै फिल भएको छ।
अब हामी अलिकति विषयवस्तुमा केन्द्रित बनौँ।
हजुर,
केही बेर अगाडि जुन रिपोर्ट हेर्नुभयो त्यसलाई आधार मान्दा कतिपय मानिसहरू गाउँमा ऋण त दिनुहोस् हजुर भनिरहेका थिए। दलित सापेक्षिक अथवा दलितलाई लक्षित गरिएका कार्यक्रमहरू कमजोर भइरहेका हुन् कि यहाँ कामै गर्न नसकिएको के होला?
अब यो हामी दलितको मामलामा अब पहिलेदेखि नै पिसमिल सोल्युसन, सानो सानो समस्याको समाधानमा सानो सानो कुरा मात्रै लिएर गयौँ र मेरो व्यक्तिगत विचारमा म पनि अब ग्रामीण परिवेशमा हुर्किएको, अब मेरो गाउँमा पनि दलितहरूसित खेलेको कारणले मैले दुईटा चिज अहिले नेपालमा दलितहरूको समस्या समाधान गरी, एउटा दलितहरूको क्षमता अभिवृद्धि, चाहे त्यो शिक्षामा होस्, चाहे त्यो प्राविधिक सिपमा होस्, दलितहरूलाई क्षमता अभिवृद्धि गरेर अन्य जात सरहको चाहिँ लेभलमा पुर्याउन सक्नुपर्ने एउटा त्यसमा फोकस गर्नुपर्छ। त्यसपछि रिसोर्समा एक्सेस, चाहे त्यो अब ब्याङ्कबाट ऋण लिने होस्, चाहे जग्गामा होस्, चाहे जुनसुकै पनि राज्यको रिसोर्समा चाहिँ दलितहरूलाई कसरी एक्सेस पुर्याउने, उहाँको पहुँच कसरी पुर्याउने भन्ने यो दुईटा चिजमा यदि हामी ध्यान दिन सक्यो भने दलितहरू आफै सशक्तिकरण भएर आउनुहुन्छ। र त्यसको लागि रिसोर्स एलोकेट गर्नुपर्छ, कसरी पहुँचाउने, रिसोर्समा उहाँहरूको पहुँच कसरी पुर्याउने, राज्यको साधन र स्रोतमा कसरी पहुँच पुर्याउन सकिन्छ र अरू अरू जात जाति सरह दलितलाई पनि कसरी क्षमतावान बन्न सकिन्छ। यति बनायो भनेदेखि हामी धेरै समस्या यसबाट समाधान गर्न सक्छौँ। र अर्को तेस्रो पक्ष भनेको यो मानसिक मान्छेहरूको सोच्ने, मान्छेहरूको विचारलाई पनि परिवर्तन गर्नुपर्छ। किनभने अब दलित धनी हुँदैमा, क्षमतावान हुँदैमा पनि समाजबाट उसलाई एक प्रकारको जुन हेर्ने दृष्टिकोण छ त्यसमा के गर्नुपर्छ, अन्य जाति जातिहरूलाई पनि दलितप्रति जनचेतना, दलितलाई मात्रै होइन, दलित पनि मान्छे हो, दलितको पनि गैर दलितलाई पनि चेतना अभिवृद्धि गर्नुपर्ने हुन्छ।
गैर दलितले पनि त्यो थाहा पाउनु पर्यो।
दलितको समस्याको बारेमा हामी एकपक्षीय रूपमा दलितलाई मात्रै चेतना पनि गर्नुपर्ने भयो, तर दलितहरू पनि मनुष्य हुन्, मानिस हुन्, उनीहरू पनि हामी जस्तै हौँ, कि हामीमा केही भिन्नता छैन भन्ने कुरा गैर दलितलाई पनि बुझाएर जानुपर्ने हुन्छ। त्यसो भयो भने यो समाजमा जुन छुवाछुतको छ त्यो समस्या चाहिँ कम भएर जान्छ।
चक्रमान विश्वकर्माजी, जस्तो उहाँले भन्नुभयो क्षमता अभिवृद्धि र स्रोतमा पहुँच अनि चेतना अभिवृद्धिको नि कुरा गर्नुभयो।
हजुर।
तपाईँहरू धेरै लामो समयदेखि दलितहरूको हक अधिकारका विषयमा काम गर्दै आउनु भएको छ। क्षमताको अभिवृद्धि र स्रोतमा पहुँच गराइयो र चेतना अभिवृद्धि भयो भने कि यो जुन खालको आर्थिक विभेद पनि छ दलित समुदायमा त्यो कम हुन्छ?
निश्चित रूपले राष्ट्रिय योजना आयोगको उपाध्यक्षले जुन कुरा राख्नु भएको छ त्यो चाहिँ एकदम आधारभूत कुराहरू हुन्, होइन, प्र्याक्टिकल पनि छ, तर त्यसलाई कार्यान्वयन गर्ने मुख्य कुरा हो, होइन।
प्र्याक्टिकल पनि छ हैन?
तर समस्या के छ भने अब नौ योजनामा पहिलो पटक दलितहरूको सवालमा राज्यले विस्तृत कार्ययोजना बनाएको थियो र त्यसमध्ये एउटा एक विद्यालय एक दलित शिक्षकको नीति पनि बनाएको थियो, तर बिना पनि त्यो कार्यान्वयन हुन सकेन। र अहिले पनि हेर्नुहोस्, अन्तिम संविधानको धारा 21 मा के लेखेको छ भने सामाजिक न्यायको हक अन्तर्गत राज्यका हरेक निकायमा दलितहरूको पनि प्रतिनिधित्व गर्ने हक हुनेछ भनेर अन्तिम मौलिक हकमा उल्लेख गरिरहेको छ। तर हेर्नुहोस्, हालै बनेको क्याबिनेटमा पनि दलितको प्रतिनिधित्व छैन। राष्ट्रिय योजना आयोगमा जहाँ योजना बनाउने हो सभासद मन्त्री हुँदाखेरि बनाइएको छैन र जति पनि संवैधानिक निकायहरू छन् त्यहाँ दलितहरूको प्रतिनिधित्व गराइएको छैन र त्यसले गर्दाखेरि यो चाहिँ समस्या छ।
40-40 जना सभासद
त्यसले गर्दाखेरि उपाध्यक्षले जुन भन्नुभएको छ उहाँको कार्यकालमा हामी आशा गर्छौँ र कार्यकालको सफलताको कामना गर्दछौँ र उहाँको कार्यकालमा दलितहरूको लागि एउटा गुरु योजना बन्नेछ कम्तीमा 20-25 वर्षको, ताकि नेपाली कलङ्क, नेपाली समाज कलङ्क छुवाछुत अन्त्य गर्नको लागि हुनेछ। र हामीलाई के लाग्छ भने तिनवटा कुरालाई जोड दिनुपर्छ। एउटा त शिक्षामा उनीहरूको यो बाल विकास केन्द्रदेखि विश्वविद्यालयसम्म दलितहरूको पहुँच पुग्ने हिसाबले प्याकेजमा आउनु पर्यो। अनि अर्को भनेको उनीहरूको आर्थिक सशक्तिकरण, होइन, जो उपाध्यक्षले भनिसक्नुभयो एकदम ठिक छ, त्यो आय आर्जनका कुरामा उनीहरूको आर्थिक एउटा सबल हुने कुरा। र अर्को चाहिँ राज्यका सबै निकायमा उनीहरूको प्रतिनिधित्व हुनुपर्छ। पहुँच र प्रतिनिधित्व भइदियो भने तिनटै कुरालाई सँगसँगै लग्यो भने त्यसले एउटा चाहिँ हजुर
विषय त्यही नै हो हैन सारमा। तपाईसँगै म केन्द्रित हुन खोजेको चाहिँ अस्ति तपाईँहरूले जुन कार्यक्रम गर्नुभयो दलित सेवा संघले, त्यसले चाहिँ आगामी बजेटलाई लक्षित गरेर विविध खालको निचोड निकालेको छ क्यारे हैन?
हजुर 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 हजुर
त्यो निचोडहरू चाहिँ उपाध्यक्षज्यू समक्ष राख्नुपर्दा कसरी राख्नुहुन्छ अहिले?
ल एकदम धन्यवाद। यसको लागि चाहिँ अब हामीले उपाध्यक्षलाई हामी के गर्न सक्छौँ, त्यसको दुईटा कुरामा हामीले सिफारिस गर्न चाहन्छौँ। एउटा यसमा यो कार्यक्रममा चाहिँ हाम्रो देशको सबै क्षेत्रको दलितहरूको प्रतिनिधित्व भएको थियो र सबै दलका सभासदहरूको पनि उपस्थिति भएको थियो र त्यसमा के निष्कर्ष आएको छ भने पहिलो कुरा त नेपाल सरकारले नीतिगत कुरामा यो दलितहरूको जुन राज्यले विगतमा कानुन बनाएर जुन अछुत बनायो, पानी नचल्ने जात बनायो, त्यसलाई मनन गरेर चाहिँ त्यसको क्षतिपूर्ति स्वरूप त्यो समुदायको मान्छेलाई विशेष अवसर को लागि होइन विशेष कार्ययोजना बनाउने नीति लागू गर्नुपर्छ पहिलो कुरामा। त्यसपछि आएर यो अन्तिम संविधानको धारा 21 मैले अघि पनि उल्लेख गरेँ, त्यसमा नेपाल सरकारले लैङ्गिक समानता र सामाजिक समावेशीकरण भनेर पनि लागू गरिसकेको छ, तर त्यो कार्यान्वयन हुन सकिरहेको छैन।
हजुर
त्यसलाई चाहिँ सबै हकमा विशेष गरेर राजनीतिक नियुक्ति जो संवैधानिक अङ्गहरूमा दलितको प्रतिनिधित्व गराउने सवालमा सरकारले चाहिँ एकदम बढी जोड दिनु पर्यो। अहिले महिलाको प्रतिनिधित्व भएको छ, मधेसीको प्रतिनिधित्व भएको छ, जनजातिको प्रतिनिधित्व भएको छ, तर दलितको प्रतिनिधित्व हुन सकिरहेको छैन, यहाँ जोड दिनु पर्यो।
ठिक छ।
अर्को भनेको हाम्रो के जोड दिएको छ भनेपछि तपाईँको चाहिँ यो चाहिँ यो जुन यो सभासदहरूको विशेष गरी 601 जना सभासद पुग्दैछन्, सभासद कोषबाट पनि प्रत्येक सभासदले कम्ती पनि आफूले पाउने बजेटको 25% बजेट चाहिँ नि छुवाछुत अन्त्यको लागि चाहिँ नि लगानी गर्नु पर्यो।
चाहे दलितलाई गर्दैलाई सचेत गर्ने होला, तर सभासदको सहभागिता छुवाछुत अन्त्य गर्ने सवालमा उहाँको अगाडि आउनु पर्यो। यो चाहिँ हामी सुझाव दिन चाहन्छौँ। त्यसपछि अर्को के छ भने सरकारले जुन 9 पञ्चवर्षीय योजनादेखि सुरु गरेको एक विद्यालय एक दलित शिक्षक, अहिले पनि यहाँ रिपोर्टमा हामीले हेऱ्यौँ होइन, विद्यालयमा चाहिँ नि दलित बालबालिकाहरू जान सकिरहेको छैन। अहिले सबैभन्दा बढी ड्रप आउट रेट भन्यो भनेको तिनीहरू नै हो। त्यसले गर्दाखेरि एक विद्यालय एक दलित शिक्षकको नीतिलाई पुनः कार्यान्वयन ल्याउनु पर्यो, त्यो सुझाव दिन चाहन्छु। त्यसपछि आएर चाहिँ नि यो तपाईँको यो दलित समुदायका परम्परागत पेसाहरूलाई आधुनिकीकरण गर्ने कुराहरू छन्। त्यसपछि आएर सरकारले लागू गरेका दलित लक्षित कार्यक्रमको कार्यान्वयन चाहिँ प्रभावकारी हुन सकिरहेको छैन। त्यो प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि चाहिँ एउटा विशेष कार्यदल संयन्त्र बनाएर दलित समुदायकै व्यक्तिको नेतृत्वमा चाहिँ समावेशी बनाएर अनुगमन गर्ने खालको संयन्त्र एउटा त्यो आवश्यक देखिन्छ। त्यसपछि आएर चाहिँ यो विशेष गरी नेपालमा कार्यरत आइएनजिओ, दातृ निकाय र आइएनजिओहरूलाई पनि जस्तो रकमको सवालमा उनीहरूलाई पनि आफ्नो कुल वार्षिक बजेटको कम्तीमा 25% चाहिँ दलित समुदायले लक्षित गरेर कार्यान्वयन गर भनेर सरकारले नीति ल्याउन सक्छ। त्यो भएपछि नेपाल सरकारलाई त धेरै सजिलो हुन्छ। एउटा नीति के भन्नुहोस् भने जस्तो अहिले सरकारले चाहिँ प्रत्येक गाविसमा होइन जस्तो आफ्नो 15% बजेट दलित लगायतका समुदायलाई छुट्याएको छ, 10% बालबालिकालाई, 10% महिलालाई र 15% चाहिँ नि दलित लगायतकालाई भनेर छुट्याएको छ। त्यसमा समस्या छ। त्यसले गर्दाखेरि माननीय उपाध्यक्षको उसमा एउटा के होस् भनेपछि दलितको लागि अलग्गै छुट्याएको छ। त्यो सम्बन्धित गाविसमा जनसङ्ख्याको अनुपातमा दलितहरूलाई अलग्गै बजेट दिने, जस्तो बालबालिका र महिलालाई जस्तै छुट्टै दिने खालको नीति भयो भने त्यसले नीतिगत रूपमा चाहिँ त्यसले सपोर्ट गर्छ भने यो हाम्रो प्रस्ताव नीतिगत रूपमा। र अरू कार्यक्रमगतमा त पहिलो कुरा चाहिँ के भन्छ भने अहिले तत्काल चाहिँ नेपाल सरकारले सुदूरपश्चिम र मध्यपश्चिमका 10वटा जिल्ला र तराईका 10वटा जिल्ला जहाँ दलितहरूको घना बस्ती छ ती जिल्लाका नगरपालिका र गाविसलाई छुवाछुत मुक्त घोषणा गरेर प्रत्येकलाई 5 लाख रुपियाँ विनियोजन गरेर अभियान चलाओस्, यसले फास्ट ट्र्याकमा चाहिँ काम गर्न सक्छ, यो सुझाव दिन चाहन्छौँ। त्यसपछि अर्को चाहिँ जस्तो अहिले सबैभन्दा यो दलितहरूको लागि चाहिँ यो शिक्षाको कुरा छ होइन, अहिले नेपाल सरकारको तर्फबाट यो प्राविमा वार्षिक 500को हिसाबले छात्रवृत्ति दिइरहेको छ, त्यो पर्याप्त छैन। त्यसले गर्दा त्यसलाई बढाएर मासिक 1000को हिसाबले चाहिँ दलित छात्रवृत्ति दियो भने त्यसले एउटा चाहिँ इन्करेज गर्ने त्यो कुरा छ। अनि अर्को शिक्षाकै सवालमा अहिले नेपाल सरकारले चाहिँ एमबिबिएसमा शिक्षा मन्त्रालयबाट जुन एमबिबिएस कुरा छ त्यसमा चाहिँ राम्रो दिएको छ, 15% आरक्षण दिएको छ। त्यो किसिमको चाहिँ प्रावधान शिक्षा एमबिबिएसमा मात्रै नभएर कृषि, वन र त्यसपछि इन्जिनियरिङ लगायतका प्राविधिक शिक्षामा पनि त्यो किसिमको प्रावधान गरिदियो भने, किनभने अहिले दलितको उच्च शिक्षामा पहुँच छैन भन्ने होइन, लोकसेवा आयोगको परीक्षामा कोटा खाली गएको स्थिति छ, त्यसले गर्दा यो यहाँ चाहिँ आवश्यक छ। त्यसपछि अर्को चाहिँ यो उपेक्षित उत्पीडित दलित वर्ग विकास समितिबाट दिने छात्रवृत्तिमा पनि प्रत्येक विद्यार्थीलाई वार्षिक 10,000को हिसाबले बजेट छुट्याइयो भने उच्च शिक्षामा दलितको एक्सेस पुग्छ। अनि त्यो एउटा छ। अर्को चाहिँ अन्तमा के भन्न चाहन्छु भने जस्तो अर्को एउटा महत्त्वपूर्ण कुरा, एक दलित परिवार एक रोजगार कमसेकम तत्काल सुरु गर्न चाहिँ आवश्यक छ। यसले गर्दा किन दलितको सबैभन्दा मुख्य समस्या गरिबी भएको हुनाले यहाँ फोकस गरियोस् भन्ने म सुझाव दिन चाहन्छु। अनि त्यसपछि यो अन्तर्जातीय विवाह गर्ने जोडीलाई 1 लाख रुपियाँ दिएर मात्रै पुग्दैन होइन, उनीहरूको सामाजिक सुरक्षा, सामाजिक मर्यादाको लागि चाहिँ सरकारले रोजगारीको पनि एउटा व्यवस्था गरिदियो भने त्यसले प्रमोसन गर्छ, यो चाहिँ सुझाव दिन चाहन्छु। त्यसपछि आएर तत्काल चाहिँ तराईका डोम र मुसहर तथा पहाडका बादी र गन्धर्वलाई अझ फोकस गरेर तिनीहरूको जनसङ्ख्या थोरै छ, राज्यले अलि लगानी गर्यो भने छिटो फास्ट ट्र्याकमा ल्याउन सकिन्छ, उनीहरूलाई लक्षित गरेर रोजगारका कार्यक्रमहरू चाहिँ लागू गरियोस्। त्यसपछि आएर नेपाल सरकारले हालसम्म ऋण दर्ता दिएका जनता आवास कार्यक्रम लगायतका दलित लक्षित कार्यक्रमलाई अझ प्रभावकारी रूपमा कार्यान्वयन गर्नलाई चाहिँ अनुगमन गर्ने यो सुझाव दिन चाहन्छु। त्यसपछि आएर चाहिँ अर्को भनेको राष्ट्रिय दलित आयोगलाई अधिकार सम्पन्न संवैधानिक आयोग बनाएर तत्काल चाहिँ 5 बिघा, कम्तीमा 5 बिघा क्षेत्रमा यसको क्षेत्रीय कार्यालय भयो भने त्यसले एक्सेस पुर्याउँछ कि। अहिले केन्द्रीय कार्यालय छ, एउटा सुझावको लागि मान्छे जुम्लाको मान्छे आउँदा कति गाह्रो, त्यसले गर्दा 5 बिघा क्षेत्रमा राष्ट्रिय दलित आयोगको क्षेत्रीय कार्यालय भयो भने यसले एउटा चाहिँ सपोर्ट गर्छ। र त्यसपछि अर्को भनेको अहिले लोकसेवा आयोगमा क्षमता वृद्धिको जुन कार्यक्रम सञ्चालन गरिरहेका छन् त्यसमा चाहिँ अब उमेरको हद जस्तो महिलाको चाहिँ अब 40 वर्ष तोकिएको छ, त्यसै गरी दलितहरूको लागि पनि लोकसेवामा शाखा अधिकृत परीक्षा दिनेलाई कमसेकम 40 वर्षसम्म राखिदियो भने त्यसले एक्सेस पुर्याउनलाई उपाध्यक्षले जुन एक्सेसको कुरा गर्नुभएको छ त्यसले एकदम सपोर्ट गर्छ।
पीडाको आधारमा आएका मागहरू हुन्। अब म चाहिँ धेरै मागसित सहमत छु। म सैद्धान्तिक रूपले भन्दाखेरि एक दुईटा चिज चाहिँ म कुनै कुनै कुरामा चाहिँ अलिकति असहमत के राख्छु भनेदेखि यो सेग्रिगेसन जुन किसिमले दलितहरूको लागि छुट्टै आवास बनाउने, दलितहरूको लागि छुट्टै बस्ने भन्ने यो कुरामा म व्यक्तिगत रूपमा चाहिँ म समर्थन गर्दैन। किनभने त्यसले गर्दाखेरि त्यो बस्तीको नामै दलित बस्ती रहने, त्यो आवास टोलकै नामै दलित टोल रहने भएर त्यो जुन भेदभाव र मान्छेको जुन पर्सेप्सन हुन्छ त्यो रहन्छ। बरु हामीलाई के गर्नुपर्छ भने अब हामीसँग रिसोर्स छैन, कमी छ, तर हुनसक्छ दलित त्यस्तो अब सुकुम्बासी दलित छ भने उसलाई घर भाडा राख्ने पैसा कतैबाट गाविस जीविस अथवा सरकारले दिएर त्यो अरू अरू जात बस्ने ठाउँमा गएर बसोस् नि त, होइन? पछि त्यो जुन विभेद हुन्छ, त्यस कारणले यो सेग्रिगेसन पोलिसी चाहिँ ल्याउनु हुँदैन।
विभेदलाई झन् बढाउँछ,
झन् अहिले चाहिँ रिलिफ देखिन्छ, एकदम बाढी आएर कम्बल बाँडेर खाना बाँडेर मान्छेलाई रिलिफ भए जस्तो देखिन्छ, तर त्यसले लङ टर्ममा दलितहरूलाई अझ बेफाइदा गर्छ। त्यो सेग्रिगेसन समाजबाट छुट्याउने काम चाहिँ गर्नु हुँदैन, किन दलितलाई समावेश गरेर अरू जात साथ सरसँगै हिँडाल्नु पर्ने हुन्छ। र बच्चाहरू अहिले म भन्छु, मेरो सानो छोरालाई सोध्यो भने परिवार भने के हो भने उसलाई थाहा छैन। अहिले एजुकेसन त्यसरी मिक्स भइरहेछ, जुन कोएड भइरहेछ अथवा महिला पुरुष र दलित बाहुन सबै जात भइरहेछ। अहिलेको नयाँ पुस्तालाई त्यो जातको चाहिँ त्यति किन सँगै पढ्छन्, सँगै खान्छन्, सँगै हिँड्छन्। त्यस कारणले यो सेपरेट आवासहरू बनाउने यस्तो चाहिँ गर्नु हुँदैन। र उहाँले भन्नुभयो दलितहरूको क्षमता अभिवृद्धि, रिसोर्समा एक्सेस पुर्याउन लागेका गतिविधिहरू यो चाहिँ गर्नुपर्छ। र किनभने अहिले उनीहरू डिसएडभान्टेज छन्, अलि पछाडि परेका छन् र हामी यो डेभलपमेन्टमा भन्ने भाषा छ पोजिटिभ बायसनेस, होइन, एउटा चाहिँ राम्रोको लागि बायसनेस हुने, सकारात्मक विभेद भनेर जुन भन्छ त्यो चाहिँ गर्न जरुरी छ।
सकारात्मक विभेद।
त्यो केही टर्मसम्म गर्नुपर्छ। र अन्तिममा एउटा हामी इतिहास हेर्दै जाउँ। म जर्मनीमा पढेको हुनाले मैले त्यहाँको कुरा गर्छु। त्यहाँ सनाइडर भन्छ, भनेको त्यो यहाँ परिवार हो, कपडा सिलाउने जात हो र सिउने मेसिनकै नाम सनाइडर छ, किनभने त्यो सनाइडरहरूले बनाए। अब तपाईँ ब्ल्याक स्मिथ भन्छ, होइन, त्यो विश्वकर्मा हो, होइन। त्यसपछि गएर तपाईँ त्यहाँ छ थुप्रै त्यस्तो जातहरू छ, नामै सरनेमहरू छन्, तर उनीहरूको के भयो भने उनीहरूको ग्रेजुएसन भयो। जस्तै हाम्रो आर्न राख्ने चाहिँ विश्वकर्मालाई यदि हामीले तालिम दिएको भए खुकुरी बन्थ्यो होला, पछि हतियार बन्दै जान्थ्यो होला। त्यो ग्रेजुएसन भयो, किन भएन भने हामी आधुनिक प्रविधितिर र शिक्षातिर दलितलाई समावेश गरेर लान सकेनौँ। र अहिले यदि औद्योगिकीकरण भएको भएदेखि नेपालमा सबभन्दा धनी दलितहरू हुन्थे।
समाजमा आर्थिक हैसियत हैन, समाजमा आर्थिक हैसियत बनाएका मान्छेहरू कहिले पनि दलितका रूपमा देखिएनन् कि।
होइन, यसो रहेछ प्रेम, यहाँले भनेको कुरा के छ, हामीले व्यवहारमा देख्दाखेरि सुनको सिक्री लगाएको छ, 5 तले बिल्डिङमा बसेको छ, तर उसलाई हेर्ने दृष्टिकोण अघि नै उपाध्यक्षले भन्नुभयो दृष्टिकोणमा चेन्ज आएको छैन। अहिले मनोविज्ञानको हिसाबले के छ भने पहिला दलितहरूको अस्तित्व स्वीकार नगर्ने र अस्तित्व स्वीकार गरे पनि नेतृत्व स्वीकार नगर्ने जुन मनोविज्ञान छ त्यो अहिले पनि हाबी छ। अब कुनै व्यक्तिमा कम होला, कुनै व्यक्तिमा धेरै होला, होइन, यो जोड्न चाहन्छु। अर्को चाहिँ उपाध्यक्षले भने जस्तो हाम्रो नेपाल जस्तो देशमा दलितहरू यस्तो शिल्पकला, सङ्गीत, साहित्यका धनी समुदाय जो छन्, यहाँलाई त्यो जुन अछुत बनाइ, यसको मुख्य कारण के रहेछ भने शिक्षामा। नेपालमा जसले शिक्षा लियो उसले श्रमलाई घृणा गर्यो र जसले श्रम गर्यो उसलाई शिक्षाबाट वञ्चित गर्यो। जस्तो भनौँ उनीहरूमा अहिले सुनचाँदी काम भनेको नराम्रो होइन, सबभन्दा राम्रो आम्दानी हुने पेसा हो। तर दलित समुदायका ती युवाहरू सुनचाँदी काम गर्दा सानो जात भइन्छ भनेर अरबमा चाहिँ जान बाध्य छन् भन्दा त्यसले गर्दा राज्यले चाहिँ जाति विभेद छ। हेर्नुहोस्, अहिले पनि हेर्नु दलितहरूको जुत चलिरहेको छैन, होटल व्यवसाय गर्न पाइरहेको छैन, उनीहरू खोल्छन्। जस्तो अरोतटमा अहिले पनि मासु दलितले काटेको मासु चलिरहेको छैन भन्दै विभेद भनेको जातीय छुवाछुत हो। त्यसले गर्दा राज्यले जुन अहिले ऐन ल्याएको छ, कानुन ल्याएको छ, छुवाछुतमुक्त राष्ट्र घोषणा गरेको छ, तर कति छुट्यायो त? समस्या त्यहाँनिर भएको हुनाले यहाँले भने जस्तै अब दलितहरूको लागि जस्तो भनौँ न, अहिले डोमको बाँसको सामान बनाउने पेसा हो दलितहरूको। हामी के भन्छौँ भने योजना आयोगको उपाध्यक्षलाई आएको के आग्रह गर्न चाहन्छु यही कार्यक्रमबाट, दलितहरूलाई अरू केही पनि चाहिँदैन, दलितहरूले उत्पादन गरेका सामानहरूको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजार व्यवस्था गरिदिनुहोस्, आर्थिक रूपले सम्पन्न हुन्छन्, अरू सब कुराहरू चाहिँ आफैले म्यानेज गर्न सक्छन्। तर अहिलेसम्म राज्यले हेर्नुहोस् फलाम दलितहरूको परम्परागत पेसालाई प्रमोट गर्ने के कार्यक्रम ल्याएको छ, लाग्छ अहिलेको कार्यक्रम पनि छैन होला। दुईटा कुरा सँगसँगै लैजानु पर्ला। दलित समुदायलाई चाहिँ शिक्षा, रोजगारी र राजनीतिक सशक्तिकरणको हिसाबले प्राथमिकता दिनु पर्यो र गैर दलितहरूलाई यो त लाजमर्दो कुरा हो कि भन्नुहोस् न, एउटा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसकेर पनि एउटा नेपालीले अर्को नेपालीलाई जन्म र जातको आधारमा अपमान गर्ने, विभेद गर्ने भनेको त यो त ठुलो असभ्यता, विवेकहीनता हो नि, होइन? गैर दलित समुदायको सचेत विवेकवान जातिले त एउटा त फर्स्ट ट्र्याकमा जानु पर्यो नि, यो त लाजमर्दो कुरा छ, होइन?
हजुर हजुर,
उपाध्यक्षज्यू,
हो, यसलाई यसो जोड्नु पर्ला।
म चाहिँ फेरि एकदम म अलिकति अब हुन त दार्शनिक कुरो जस्तो लाग्ला, मान्छेले गल्ती किन गर्छ?
हो।
ज्ञान नभएर, चेतना नभएर, थाहा नभएर।
थाहा नभएर।
र कुनै गैर दलितले दलितमाथि भेदभाव किन गर्छ? उसको चेतना पुगेको छैन। म आफै भन्छु, म पनि गाउँमा जन्मेको हुँ।